विवादलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यतिखेर नगरेको भए हुन्थ्यो।
मैले त बोलिनँ होला। होइन, त्यस्तो होइन, सिचुएसन अनुसार थियो होइन। डायलग पनि एकदम डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली रूपमा अलिकति मिनिङ, डबल मिनिङ भनौँ न त्यसलाई, अब अहिलेको चलिरहेको भाषामा होइन।
हाँस्नुभयो, इमोसनल पार्टहरू पनि छ होइन, लभमा चाहिँ कतिको रिलेट गर्नुभयो आफूलाई?
रिलेटेबल त अब हामी सबैजनाको नेपालीको स्टोरी भएको भएर कतै न कतै कनेक्ट भइहाल्छ त्यो कुराहरू होइन।
हिजो त 5 बजी सुतेकोमा आज प्रेयर छ भनेर होइन, यो सधैँ नै यस्तै हुन्छ, आज पनि
आज रातभरि सुत्नु
सधैँ जहिले।
सुत्छु जस्तो लाग्दैन। Thank you so much आइदिएकोमा। स्ट्याटसको लागि चाहिँ अब मलाई कहिलेकाहीँ टाइमिङ राम्रो परिरहेको हुँदैन नि त बोल्दा होइन, अनि त्यो रिस उठ्दिन सक्छ सबैजना अगाडि भएको मान्छेहरूलाई।
Thank you.
तर अनि त्यो बोल्नु भनेको चाहिँ फ्रस्ट्रेसन भएर बोल्नुभन्दा पनि हामीलाई टिक्नु छ, हामीलाई काम गर्नु छ लामो समयसम्म। कम्पेयर हो।
वर्षालाई चाहिँ सोध्नुपर्छ, दुईजना सँगै हुनुहुन्छ, कागजपत्र तपाईँले प्रिमियर सोमा हेर्नुभयो, ओभरअल फिल्म अनि उहाँहरूको काम के कस्तो लाग्यो?
काम त भन्नै पर्दैन, एकदमै राम्रो लाग्यो। अब नाजिर मेरो को आर्टिस्ट पनि हो होइन, एकदमै मिल्ने साथी पनि हो। मलाई I was very confident उसले काम राम्रो नै गरेको छ भनेर, जस एकदमै राम्रो काम गरेको छ। अनि उहाँको पनि मैले ब्रेकअप हेरेको थिएँ लास्ट विक, कस्तो राम्रो लागेको थियो। लाइक फर्स्ट त्यो के भन्छ डेब्यू मुभीमा त्यो हुन्छ नि, त्यो एउटा एकदम एक्सपिरियन्स जस्तो एकदमै निखारिएको एक्टिङ जस्तो लाग्यो उहाँको। अझ यसमा अझ राम्रो गर्नुभएको रहेछ। सो एक्टिङ पर्फर्मेन्स सबैको राम्रो छ मुभीमा, जति पनि क्यारेक्टरहरू हुनुहुन्छ। मुभी पनि एकदमै सिम्पल, एकदमै राम्रो प्रेजेन्टेसन भएको, सर्ट एन्ड स्विट, एकदम मन पऱ्यो मलाई मुभी चाहिँ।
कतिको हाँस्नुभयो, इमोसनल पार्टहरू पनि छ होइन, लभमा चाहिँ कतिको रिलेट गर्नुभयो आफूलाई?
रिलेटेबल त अब हामी सबैजनाको नेपालीको स्टोरी भएको भएर कतै न कतै कनेक्ट भइहाल्छ त्यो कुराहरू होइन। जस फ्यामिलीसँग बसेर हेर्दाखेरि हाँसियो पनि, जस टच पनि भयो एकदमै।
ओके, अब अहिलेसम्मको रेस्पोन्स चाहिँ एकदम राम्रो आइरहेछ, पछाडि कसले के कुरा गर्नुहुन्छ थाहा छैन होइन।
हजुर,
शिल्पा, यो प्रिमियर सो सम्पन्न भएको छ, कस्तो फिल भइरहेछ?
म त एकदम डर लागिरहेछ, नर्भस भइरहेछ। अब बल्ल हलबाट निस्क्यो। I think हामी भन्दा नि तपाईँहरूको रेस्पोन्स is more important होइन। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरू भन्नुहोस् न।
राम्रो लाग्यो र सबैले चाहिँ राम्रो नै भन्नुभएको छ अहिलेसम्म होइन।
Thank you so much. एकदम अडियन्सको रेस्पोन्स त राम्रै थियो हलमा, सो यहाँ होपफुली
ओके, अब नाजिरले चाहिँ एकदम के भन्छ, जे हो त्यही भन्नुहुन्छ होइन, कतिपय फिल्महरू मैले यो नगरेको भए हुन्थ्यो पनि भन्नुभएको छ। आज यो फिल्म हेरेपछि चाहिँ तपाईँलाई कस्तो फिल भयो?
I think तपाईँहरूले पनि पाउनुभयो होला अगाडिको फिल्महरूभन्दा अलिकति डिफ्रेन्ट केही चाहिँ पाउनुभयो होला। मेरो क्यारेक्टर, मेरो काम गर्ने वे चाहिँ अलिकति चेन्ज गर्न खोजेको छु होइन, जुन हिसाबले सधैँ त्यो एउटै टाइप कास्ट भइरहेको भन्दा अलिकति डिफ्रेन्ट चाहिँ पाउनुभयो जस्तो लाग्छ। तपाईँहरूले त्यो चेन्ज भएको क्यारेक्टर चाहिँ इन्जोय गर्नुभयो कि भएन चाहिँ मेरो सबभन्दा ठुलो क्वेसन हो होइन। तपाईँहरूले मैले चेन्ज गरेर काम गरेको चिज इन्जोय गर्नुभयो भने चाहिँ म अझै सक्सेस हुन्छु होइन। तर एज एन एक्टर चाहिँ मलाई क्यारेक्टर चेन्ज गरेर काम गर्न मनपर्छ। मलाई नै डर लागिरहेको छ होइन, अब भोलिसम्म यस्तै हो, अलिक गाह्रै हुन्छ के हुन्छ भनेर।
फिल्म रिलिज हुनुभन्दा अगाडि कस्तो फिल हुन्छ तपाईँलाई?
हिजो त 5 बजी सुतेकोमा आज प्रेयर छ भनेर होइन, यो सधैँ नै यस्तै हुन्छ, आज पनि
आज रातभरि सुत्नु?
सधैँ जहिले फिल्म रिलिज हुने बेला चाहिँ I think every actor goes through that के, त्यो नर्भसनेस हुन्छ, अडियन्सले कस्तो लिइदिनुहुन्छ।
सुत्छु जस्तो लाग्दैन जहिले पनि। किनभने लाइक एभ्री फिल्महरूको स्टोरी चेन्ज हुन्छ, टिम नै चेन्ज हुन्छ होइन, सबैको आफ्नो काम गर्ने प्याटर्न हुन्छ होइन। अब कतिलाई एउटा प्याटर्न मनपर्छ, अर्को प्याटर्न मन पर्दैन होइन। अनि त्यही हो, डर लागिरहेछ के भने तपाईँहरूलाई कस्तो लाग्यो भन्दिनँ अलि बोल।
रेस्पोन्स राम्रो छ ओभरअल, हामीले पनि इन्जोय गऱ्यौँ होइन। वर्षालाई चाहिँ कस्तो हुन्छ फिल्म रिलिज हुनुभन्दा अगाडि?
एकदमै त्यो एन्जाइटी, त्यो प्रेसर, रातभरि निन्द्रा नलाग्ने 2-3 दिनदेखि नै। अनि रिलिज भइसकेपछि पनि एकदमै अब फाइनली एउटा एक्जामको रिजल्ट आएको हो होइन। सो कस्तो एकदमै त्यो त अब हामीलाई थाहा छ होइन कस्तो फिल हुन्छ भनेर।
अब वर्षाको भर्खरै पुरानो बुलेट रिलिज भएको थियो होइन, अनि वर्षाले चाहिँ अलिकति गुनासो गरेर स्ट्याटस लेख्नु भएको थियो, तर वर्षा आज कागजपत्रको प्रिमियरमा आउनु भएको छ होइन, यसलाई कसरी लिनुहुन्छ नाजिर?
एकदमै खुसी छु म वर्षा आएको छ होइन। जुन हिसाबले अब वीर विक्रममा सँगै काम गऱ्यौँ हामी, I think हामी एज अ गुड फ्रेन्ड एकअर्कालाई राम्रोसँग चिन्यौँ। वर्कसपदेखि लिएर 1 महिना, 1.5 महिना, 2 महिना, 3 महिना, 4 महिना भइसक्यो होइन। डबिङ अब फोटोसुटहरू हुन आँटिरहेको छ हाम्रो कामको। So thank you so much आइदिएकोमा। स्ट्याटसको लागि चाहिँ अब मलाई मन परेको थियो उहाँले जुन हिसाबले लेख्नु भएको थियो होइन।
Thank you. मलाई पनि एकदम मन परेको थियो, भेरी भेरी बोल्ड मुभमेन्ट भनौँ न।
अनि या हो
भनेपछि सबैको सपोर्टमा वर्षाले लेखे हो कि क्या?
होइन, कसैले अब हुन्छ नि कति ठाउँमा हामी कहिलेकाहीँ टाइमिङ राम्रो परिरहेको हुँदैन नि त बोल्दा होइन, अनि त्यो रिस उठ्दिन सक्छ सबैजना अगाडि भएको मान्छेहरूलाई, तर कहिलेकाहीँ राम्रो टाइम आउँदाखेरि चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ होइन। अनि हामीले भन्ने कसलाई त तपाईँहरूलाई नै त हो नि, किनभने अब हामीसँग नि कति धेरै काम गर्दाको एक्सपिरियन्स छ। अनि त्यो बोल्नु भनेको चाहिँ फ्रस्ट्रेसन भएर बोल्नुभन्दा पनि हामीलाई टिक्नु छ, हामीलाई काम गर्नु छ लामो समयसम्म। सो त्यो भएर चाहिँ हामीले हाम्रो चिज, हामीलाई फिल भइरहेको कुरा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ।
त्यही हो कुरो।
त्यही हो, अब अहिले नेपाली फिल्म इन्डस्ट्रीमा एक अर्काको सपोर्ट एक अर्कालाई एकदमै धेरै छ जस्तो लाग्छ। हामी मुभीको अथवा मिडियाको सबैलाई एकदमै सपोर्ट छ जस्तो लाग्छ। सो किनभने अहिले अलिकति सोचे जस्तो बिजनेसहरू पनि भइरहेको छैन होइन। सो मैले चाहिँ आज स्पेसली अब नाजिर as a very good friend of mine plus हाम्रो प्रड्युसर पनि मेरो रिलेटिभ्स नै पर्नुहुन्छ होइन। सो त्यो हिसाबले चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने त्यो जुन फिलिङ्स कता कता हामी सबैमा छ जस्तो मलाई फिल हुन्छ। सो एकअर्कालाई चाहिँ सपोर्ट गर्नुपर्छ यो टाइममा चाहिँ स्पेसली।
ओके, नाजिरले अब दुवैजना नायिकाहरूसँग स्क्रिन सेयर गरिसक्नु भएको छ होइन, I think दुवैजना बेस्ट फ्रेन्ड नै हुनुहुन्छ। दुईजनालाई कसरी कम्पेयर गर्नुहुन्छ?
कम्पेयर हो, कम्पेयर त त्यसरी अब कम्पेयर चाहिँ भन्न मिल्दैन, किनभने वर्षा वर्षा शिल्पा शिल्पा हो होइन, उनीहरूको आफ्नो काम गर्ने स्टाइल फरक छ। सो त्यसरी कम्पेयर नै चाहिँ गर्दिनँ। अनि उनीहरू दुवैजना एकदमै राम्रो छ कामको लागि, अनि सिमिल्यारिटी चाहिँ धेरै छ, दुईजना एकदम धेरै प्रोफेसनल छ कामको लागि होइन, दुवैजना एकदम मच्योर्ड एक्टर हो भन्छु म चाहिँ होइन। कामको विषयमा चाहिँ एकदमै राम्रो छ।
ओके, शिल्पाको घरमा पुग्नु भएको छ, वर्षाको पुग्नु भएको छ कि छैन?
शिल्पाको घरमा चाहिँ म गइरहेको हुन्छु, तर वर्षाको घरमा पुगेको छु, एकचोटि गएको छ,
ए अँ, छोड, ड्रप गर्न गएको छ, घरमा कोही पुगेको छैन।
ए ओके, घरैभित्र चाहिँ छिरेको छैन।
घरभित्र चाहिँ छिरेको छैन।
ओके, अब आज नाजिरको पनि स्पेसल डे हो, कागजपत्रको one of the lead actor होइन, नाजिरको चाहिँ स्पेसल के लाग्छ शिल्पालाई?
नाजिरको special I think he has this energy के, एकदम पोजिटिभ एनर्जी छ, जसले गर्दाखेरि चाहिँ I think वर्षालाई पनि थाहा होला, is very positive person. So उसँग काम गर्नु यति सजिलो छ अनि I think that's one of his biggest strength भनौँ न। जतिखेर पनि आफूलाई त्यो के भन्छ पोजिटिभ एनर्जीमा राखिरहने, जति नराम्रो काम भए पनि होइन राम्रो हुन्छ टाइपको उसको चाहिँ एकदम मनपर्छ मलाई त्यो।
अनि वर्षालाई कस्तो लाग्छ?
मलाई त अब वीर विक्रमको हाम्रो प्रेस मिटमा फर्स्ट टाइम भेट भएको थियो, त्योभन्दा अगाडि भेटेको पनि थिएन। तर त्यही दिन नै लाइक कति वर्ष अगाडिदेखिको साथी जस्तो बिहेभियर उसको भयो कि हामी दुईजनालाई त्यसरी मिल्यौँ भन्नाले एउटा को एक्टर भइसकेपछि त्यो एकदमै जरुरी हुन्छ होइन, नभए हामीले त्यो स्क्रिनमा पनि एकदम ट्युनिङ मिलेन भने पर्फर्मेन्समा एकदम गाह्रो हुन्छ। सो एकदमै कम्फर्टेबल को एक्टर छ ऊ चाहिँ।
Thank you so much. कागजपत्र सफलताको शुभकामना। धन्यवाद।
धन्यवाद।
मन पर्यो एकदमै, मेसेज दिन्छ मुभीले होइन। यो ओभरअल एकदमै राम्रो छ, एकचोटि मुभी हेर्नुपर्छ सबैले।
ल्याएर
के चाहिँ मन पर्यो भाइ तिमीलाई भनिदेऊ। फिल्म एकदमै राम्रो छ, एकदम
के चाहिँ पार्ट मन पर्यो?
एकदम राम्रो छ, राम्रो छ फिल्म,
राम्रो छ,
बवाल छ है।
कस्तो लाग्यो मुभी? के चाहिँ पार्ट मन पर्यो?
कडा छ फिल्म, कडा।
सुशील छिटो अगाडि आउनु। ओके, रामबाबुजी एकछिन होल्ड गरिदिनुहोस् ल।
रमाइलो छ है कागजपत्र, रमाइलो,
कस्तो अक्षरहरू कस्तो लेखेका रहेछन्?
सबै राम्रो छ, राम्रो छ।
सबै राम्रो छ। एज एन अडियन्सले चाहिँ कसरी लिनुहुन्छ होला?
अडियन्सले इन्जोय गर्ने सिनेमा हो कागजपत्र। पर्सनली मलाई चाहिँ मन पर्यो। कागजपत्र टिमलाई शुभकामना।
दयानन्द दाई, कस्तो लाग्यो तपाईँलाई फिल्म?
मन पर्यो, विशेष गरेर भोलाले मलाई धेरै पछि सन्तुष्ट बनायो, मन पर्यो पर्सनली।
अनि समग्रमा फिल्म अनि यो दर्शकहरूको चोइसमा पर्छ कि पर्दैन के भन्नुहुन्छ?
पर्नुपर्ने हो मेरो विचारमा होइन। सिरियस कथालाई अलिकति मसला पनि भरेको छ होइन, जुन कथा आनन्दले भन्नुपर्ने थियो त्यसलाई मसला पनि भरेको छ, त्यस कारणले पर्ला।
अनि कलाकारहरूको प्रस्तुति के कस्तो लाग्यो तपाईँलाई?
राम्रो छ। लोकेन्द्र विशेष त भोला मलाई मन पर्यो, नाजिर, शिल्पा, लक्ष्मी, सरिता, जीवनको एकदमै सबैको मलाई एकदमै राम्रो लाग्यो, विशेष गरेर भोलाको मलाई मन पर्यो।
यसको संवादलाई लिएर चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यतिखेर नगरेको भए हुन्थ्यो, तर ठिक छ होला। अब उनीहरूले, मैले अघि नै भने त्यो जुन सिरियस कथालाई चाहिँ अब होल्ड गराउनुको लागि अथवा कनेक्ट गराउनुको लागि अन्य कुराहरू लियो कि थाहा छैन।
साइला हुनुहुन्छ यता, साइलालाई चाहिँ कस्तो लाग्यो फिल्म?
रमाइलो लाग्यो, एकदम राम्रो। सबै एक्टरहरूले एकदम राम्रो पर्फर्मेन्स गर्नुभएको छ होइन। मोस्टली चाहिँ मलाई भोला दाई र सरिताजीको दुईजनाको त्यो केमिस्ट्री बुढाबुढी बनेको होइन, र राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो दुईजनाको चाहिँ।
जस्तो अब यो विशेष गरी त अब अस्ट्रेलिया जाने चाहनेहरूको कथा हो होइन, लभ सिक्वेन्स पनि त्यत्तिकै छ, तपाईँले चाहिँ कतिको कनेक्ट गर्नुभयो?
मैले अब अस्ट्रेलिया जाने प्रयास अहिलेसम्म गरेको छैन मैले होइन। सो अब लभको कनेक्ट हुन्छ, अब मान्छेहरूले कतिपय कुरा डेफिनेटली मैले पनि के के सिनहरू रिलेट गरेँ, तपाईँले सोधे जस्तो के के रिलेट भयो होला सायद, तर यहाँ मान्छेहरूले के अरे कुरा गर्दाखेरि
अलिक तल गएर सोध्नु न है, एकैछिन यहाँ बाहिर निस्किनु पऱ्यो नि मान्छे, अर्को सो छ सर।
ए भाइ यहाँ बोलिरहेको देखिनौ? एक्सक्युज न भाइ, यहाँनिर अब गरिरहेको छ कस्तो त केही म्यानर छैन क्या तिमीहरूको?
कस्तो धकाल्दै आएको बाबु तिमी, एज अ होल राम्रो छ मुभी, एकदम राम्रो छ।
अब ठ्याक्कै एक हप्ता अगाडि चाहिँ यो अब कागजपत्र रिलिज हुँदैछ, साइली पनि रिलिज हुन्छ, यो फिल्म हेरेपछि चाहिँ कतिको थ्रेड महसुस गर्नुभयो तपाईँले?
हजुर हजुर हजुर। अनि त्यस्तो होइन, डेफिनेटली कागजपत्र मेरो साथी होइन, अपिल विष्टले डाइरेक्सन गरायो। So all the best to Kagajpatra team, राम्रो होस्, भोलिबाट रिलिज हुँदैछ, गएर हेरिदिनु होला। र अब साइली पनि हुन्छ, साइली पनि राम्रै हुन्छ है। हस्, thank you, thank you.
Sir गइरहेको छ के मान्छेहरू है, मान्छे आर्टिस्ट बोलिरहेको छ, अब तपाईँहरू के वर्षा अलि बाहिर पर्दिनु न।
नमस्ते सबैजनालाई।
हेलो नमस्कार, कस्तो लाग्यो? लक्ष्मीजी एकछिन बस्दिनुहोस् है, बाटो छोडेर बस्नुहोस् ल।
एकदमै राम्रो लाग्यो, सिम्पल स्टोरी, नाइस प्रेजेन्टेसन होइन। एउटा चलचित्र राम्रो हुनको लागि कलाकारहरूको अभिनय पनि एकदमै राम्रो हुन जरुरी छ। सबैजनाको एक्टिङ एकदमै राम्रो लाग्यो अनि सिम्पल स्टोरी छ, केही लेसनहरू पनि दिएको छ स्टोरीले आफ्नै देशको बारेमा र रमाइलो पनि छ।
भयो भयो भयो, रेडी। ओके, अब पुरा फिल्म त आजै हेर्नु भएको होला होइन, आफ्नो काम के कस्तो पाउनुभयो तपाईँहरूले?
हजुर। जे होस्, अब एउटा कलाकारलाई आफूले सोचे जस्तो काम अझै राम्रो भइदियोस् जस्तो लाग्छ, तर एटलिस्ट जे होस् खुसी छु म।
सरिताजी कस्तो काम पाउनुभयो फिल्म समग्रमा कस्तो पाउनुभयो?
समग्रमा अब आजै हेर्न पाएको प्रिमियरमा होइन, ओभरअल राम्रो लाग्यो मलाई पनि। अब जस्तो गरेको थिएँ त्यस्तै पाइयो होइन। अझ कति ठाउँमा चाहिँ अझ बेटर पनि गरिन्थ्यो कि भन्ने पनि लाग्दो रहेछ हेर्दै जाँदा। अब आर्टिस्टहरू चित्त त अहिले त बुझ्दैन नि होइन, तर ओभरअलमा मुभी हेर्दा बस्दाखेरि आनन्द लाग्यो, रमाइलो।
अब तपाईँहरू पनि कतिपय फिल्महरू एउटा दर्शकको रूपमा हेरिरहनु भएको हुन्छ होइन, यो दर्शकको लागि चाहिँ कतिको राम्रो बनाएको छ जस्तो लाग्छ फिल्म?
हजुर। राम्रो बनाएको छ जस्तो लाग्छ, किनभने एउटा हाम्रो समाजमा हाम्रो देशको गाउँ गाउँमा जुन घटनाहरू भइरहेछ त्यसलाई यथार्थ चित्रण गर्ने प्रयास गरिएको छ, त्यो भएर राम्रो बनेको छ जस्तो लाग्छ मलाई।
अब फिल्ममा कतिपय संवादहरू चाहिँ अलिकति एडल्ट खालको पनि रहेछ तपाईँहरूले बोल्नु भएको होइन, त्यो डायलग बोल्दाखेरि चाहिँ यो नबोलौँ कि भने जस्तो भयो कि भएन तपाईँहरूलाई?
मैले त बोलिनँ होला होइन, त्यस्तो होइन, सिचुएसन अनुसार थियो होइन। डायलग भने एकदम डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली रूपमा अलिकति मिनिङ, डबल मिनिङ भनौँ न त्यसलाई अब अहिलेको चलिरहेको भाषामा होइन। तर त्यस्तो पनि अलिकति एकदमै छ जस्तो पनि लागेन हेर्दा, किनभने सिचुएसनल जसरी सिन अनुसार गइरहेको थियो होइन, मान्छेले सबैले अब अडियन्सहरूले नै हामीले पनि डाइरेक्ट भयो
डाइरेक्ट नभनेर एउटा सिचुएसनमा भएको छ, त्यो भएर मान्छेले त्यसलाई लिन्छ होला जस्तो लाग्छ।
सिचुएसनसँगै गएको थियो अडियन्सले पनि। म त इन्जोय नै गर्नुभयो जस्तो लाग्छ, किनभने यहाँ अघि बस्दासँगै बसेर हेर्दा पनि खोइ मलाई पनि त्यस्तो भनेको त्यस बिजेन र अडियन्सलाई पनि बिजेन जस्तो लाग्छ, I hope है।
ओके, भनेपछि सम्पूर्ण दर्शकहरूको लागि भोलिबाट फिल्म लाग्दैछ, के आह्वान गर्न चाहनुहुन्छ?
भोलिदेखि नेपालभरि सबैतिर चलचित्र लाग्दैछ, आइदिनुहोस्, हेरिदिनुहोस्, नराम्रो लाग्यो भने हामीलाई गाली गरिदिनुहोस्, राम्रो लाग्यो भने साथीभाइहरूलाई पनि भनिदिनुहोस्, त्यही हो।
ओके, तपाईँलाई चाहिँ फिल्म हेरेपछि दर्शकहरू हलसम्म आउनुहुन्छ र इन्जोय गर्नुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
मलाई त लाग्छ आजको अडियन्स पनि अब हामी सबै, म पनि एज अ अडियन्सै भएर हेरिरहेको थिएँ होइन, मैले इन्जोय गरेँ। अडियन्सहरूले आज यहाँ भएको अडियन्सहरूले पनि सबैले इन्जोय गर्नुभयो। I hope सबैले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ। इन्जोय सँगसँगै अलिकति लास्टमा जुन म्यासेज नै भनौँ न, मान्छेलाई एक्सपेक्ट नगरेको म्यासेज छ होइन, त्यो चिज छ, आइदिनुहुन्छ जस्तो लाग्छ। त्यही हो दाइले भने जस्तै मन परे हामीलाई आएर माया गरिदिनुहोस्, मन नपरे सिधै कमेन्ट्सहरू गरिदिनुहोस् होइन हाम्रो पेजमा। त्यही हो, आइदिनु, एकचोटि हेर्नु होला कागजपत्र किन कागजपत्र त चाहिने रहेछ होइन, हामीलाई किन कागजपत्रको इम्पोर्टेन्स छ भन्ने कुराको त्यो लास्टमा फिल्म हेर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर हेरिदिनुहोस्।
धन्यवाद,
धन्यवाद
Thank you so much.
शुभकामना।
यहाँहरूलाई, धन्यवाद।
भाइहरू तिमीहरू आफै हल्ला गर्ने होइन कि यता खिच न यहाँ मान्छे। आज यो हेरिसक्यौँ होइन, ओभरअल पर्सनल रिलेसन रेस्पोन्स पाइसक्नु भएको छ कि छैन?
खै अब रेस्पोन्स त दर्शक हाँसेको हाँसेको थिएँ। सेकेन्ड हाफमा चाहिँ मान्छे अलिकति दर्शकहरू साइलेन्ट थिए होइन, त्यस कारण त्यो राम्रो रेस्पोन्स होला त्यो चाहिँ।
जस्तो अब इन्टरटेनिङ पनि छ, इमोसन पनि छ होइन, सँगसँगै अलिकति फ्यामिली अडियन्सहरूको लागि चाहिँ यो फिल्म होइन कि भन्ने पनि कुरा उठ्यो, के भन्नुहुन्छ?
त्यो डिपेन्ड्स पर्सन टु पर्सन। अब यस्तो सामाजिक कथामा अब समाजमा हुने पात्रहरूको कुरा चाहिँ अब मैले पर्दामा देखाउन खोजेको हुँ होइन, तर अब सायद कतिलाई त्यस्तो लाग्न पनि सक्छ, सायद त्यस्तो म त त्यस्तो छ जस्तो ठान्दिनँ होइन। अब पिजीको हिसाबले, सेन्सरको हिसाबले, अब सेन्सरको सर्टिफिकेट हेरेर अब जस्तो हाम्रो त्यो ऱ्याङ्किङ हुन्छ नि, सेन्सरको हिसाबले गर्दाखेरि चाहिँ ठिकै हो त्यो। तर बच्चाको कुरा चाहिँ अभिभावकको साथमा हेर्नुपर्ने।
अभिभावकको साथमा हेर्नुपर्ने होइन। भोलि फिल्म हलमा रिलिज भएपछि यो चाहिँ अति नै एडल्ट रहेछ भन्ने खालको कमेन्ट्स आयो भने तपाईँको उत्तर के हुन्छ?
अहिले पनि त्यस्तो त आएको जस्तो लाग्दैन मलाई होइन, अब त्यसै आउँदैन होला सायद।
ओके, तपाईँले खिच्नु भएको, सम्पादन गर्नुभएको र अहिले हलमा आउँदा चाहिँ फिल्म के बनेछ जस्तो लाग्यो?
आफूले लेखेको कुरा, त्यसपछि अनि खिचेको कुरा, जस्तो आफूले एसेम्बल जस्तो गरेको सबैको मिहिनेत चाहिँ एकदम सक्सेस भएको जस्तो चाहिँ ठाने मैले अहिले चाहिँ हेर्दाखेरि।
Thank you so much.
धन्यवाद।